र कविताको शीर्षक रहेको छ न्यायको पर्खाइ। उसलाई हिजो आज कालो रङ प्रिय लाग्दैछ, उसलाई हिजो आज कालो रङ प्रिय लाग्दैछ। पहिले अन्धकार हटाउनु पर्छ भन्ने ऊ आजभोलि उसैसँग मित लाउँदैछ। ऊ हिराको खोजमा निस्केको, ऊ हिराको खोजमा निस्केको, ऊ आजभोलि कोइलाको मूल्य सोध्दैछ। ऊ हिराको खोजमा निस्केको, ऊ आजभोलि कोइलाको मूल्य सोध्दैछ। प्रयास नगरेको होइन, युद्ध नलडेको होइन, प्रयास नलडेको होइन, युद्ध नलडेको होइन, कलम नचलाएको होइन, कथा नसुनाएको होइन, कविता नकोरेको होइन, मान्यजनलाई हात जोडेर पाउ परेर आफ्नो व्यथा नसुनाएको होइन। शीतको थोपा भए नि ऊ माग्दै थियो, शीतको थोपा भए नि ऊ माग्दै थियो, उसलाई लात हानियो, उसले न्यायको भिख मागिरहेको भाँडा मिल्काइयो। उसको रगत बद्धशाला रगत भन्दा मूल्यहीन भयो, उसको रगत बद्धशाला रगत भन्दा मूल्यहीन रगत भयो। उसलाई थकाइयो, उसको सपनाको महाकाव्य च्यातियो, उसलाई थकाइयो, उसको सपनाको महाकाव्य च्यातियो। उसलाई कुल्चियो शक्तिको बुटले, उसलाई कुल्चियो शक्तिको बुटले। उसलाई आफ्नो भविष्य अन्धकार छ भनियो, उसलाई उसको भविष्य अन्धकार छ भनियो। आफ्ना आगामी दिन ऊ अन्धकारमय देख्न थाल्यो, आफ्ना आगामी दिन उसले अन्धकारमय देख्न थाल्यो। उसलाई बन्दुकको नालले घचेट्दै अन्धकार झ्यालखानामा लगियो, उसलाई बन्दुकको नालले घचेट्दै अन्धकार झ्यालखानामा लगियो। त्यसैले ऊ बन्द कोठाभित्र कालो रङसँग पिरती गाँच्दैछ, त्यसैले ऊ बन्द कोठाभित्र कालो रङसँग पिरती गाँच्दैछ। गर्मी यामको रापमा ऊ पसिनाले भिजेको छ, गर्मी यामको रापमा ऊ पसिनाले भिजेको छ। आज उसको कोठीमा जुनको प्रकाश छिरेछ, आज उसको कोठीमा जुनको प्रकाश छिरेछ। ऊ आफ्नो पसिना टल्किरहेको देख्यो, ऊ आफ्नो पसिना टल्किरहेको देख्यो। जुनले फेरि उसमा क्रान्ति ल्याइदियो, जुनले फेरि उसमा क्रान्ति ल्याइदियो। ऊ जाग्यो, ऊ जाग्यो, ऊ बोल्यो, अन्धकारसँगको सम्बन्ध त्याग्यो। ऊ जाग्यो, ऊ बोल्यो, अन्धकारसँगको सम्बन्ध त्याग्यो र ऊ फेरि आफू न्याय पाउने सुनौलो सपना देख्न थाल्यो, र फेरि ऊ आफू न्याय पाउने सुनौलो सपना देख्न थाल्यो। ऊ नयाँ क्रान्तिको लागि जेलभित्र रिहाईको दिन कुर्दैछ, ऊ नयाँ क्रान्तिको लागि जेलभित्र रिहाईको दिन कुर्दैछ। धन्यवाद।